जय होस्, जय होस्, जय होस्। इन्डियाको एउटा गाउँमा पहाडमा एकजना गरिब परिवारको मान्छे, उसको नाउँ हो दशरथ माझी। नाम चाहिँ याद राख्नुहोस्, दशरथ माझी। उनको श्रीमती सबभन्दा उसलाई प्यारो लाग्ने श्रीमती, जीवनमा सबभन्दा बढी उनले मन पराएको मान्छे धरतीमा श्रीमती। अनि श्रीमती गर्भवती छँदा त्यो डाँडाबाट 4 घन्टा टाढा अस्पताल थियो। बच्चा घरमा जन्मिएन, नजन्मेपछि ल्याउनु पर्यो बोकेर, तर डाँडा छ, त्यति सजिलो भएन, त्यहाँ कुनै गाडी चल्दैन। 4 घन्टा 55 किलोमिटरको डाँडा, ओगटेको डाँडा छ, त्यो डाँडालाई छिचोल्नलाई 4 घन्टा जति लाग्ने डाँडाको हिसाबले आउँदा। अनि बिचैमा श्रीमती र बच्चा चाहिँ बित्छ। एउटा गरिब किसानको नाम दशरथ माझी। त्यसपछि यो किसानलाई यति चोट लाग्छ, यति पीडा हुन्छ, यति दर्द हुन्छ, यति रिस उठ्छ। के उठ्छ? उठ्छ। यस्तो हुन्छ नि, मेरो प्राण प्यारी श्रीमतीको ज्यान कसले लिएको त भन्नाले यो पहाडले। त्यहाँ बाटो भएको भए त हुँदैन थियो नि, होइन? पहाडले। त्यही बेला त्यो रिसमा उसले एउटा सङ्कल्प गर्छ क्या, यो पहाडलाई मैले फोडिदिन्छु अब। त्यो पनि 55 किलोमिटर। Can you imagine it? त्यो गरिब किसानले त्यही सङ्कल्प गरे, म मरेर जाउँला तर यो पहाड फोडेर बाटो बनाइदिन्छु। That was the सङ्कल्प। त्यो दशरथ माझीले त्यो बेला त्यो रिसमा जुन सङ्कल्प गरे, त्यो बेला उनले घरमा भएका चाहिँ गरिब मान्छे बाख्रा बाख्री सबैलाई बेचेर हठौडा छेना जे जे किन्नु छ त्यही त किन्न सकिने हो, त्यो लिएर खुरु खुरु एक्लै गएर दिनदिनै चाहिँ पहाड फोड्न थाले। दन्ते कथा जस्तो लागिरह्यो होला हो, ठ्याक्कै लफ्ज दन्ते कथाकै हो, सुन्दा दन्ते कथा नै लाग्छ, यो त दन्ते कथामा मात्रै यस्तो गर्छन् हो, तर यहाँ त सत्य कथा हो, यो दन्ते कथा होइन, सत्य कथा। 22 वर्ष, 22 years long journey, 22 वर्षमा 55 किलोमिटर रोड बनाइदिए एउटा मान्छेले, गरिब मान्छेले भारतमा। सुन्नुभएको छ यो कहानी? फिल्म बनेछ यसमा, के नामबाट बनेछ फिल्म? ओके, फिल्म हेर्नु होला, the mountain man. Now हेर्नुहोस् है, एउटा मान्छे, एउटा गरिब किसान, जब उनले सङ्कल्प गरे त्यो पीडाको बेला, त्यो सङ्कल्पले उनलाई आज अन्तर्राष्ट्रिय जगतको ख्याति प्राप्त मान्छे बनाइदियो। अब फिल्मै बन्यो उनको बारे, राइट? अब सबैले चिन्ने भए। यदि उनको श्रीमती नमरेको भए, पीडा चोट नभएको भए, रिस नआएको भए, तपाईँ हामी जस्तै ऊ पनि ख्यान्त्राङ खुन्त्रुङ मान्छे, खालि जिन्दगी पुरपुरमा हात राखेर जिन्दगी यो भएन त्यो भएन त्यो भएन, सुरुमा सन्तान भएन, भएपछि उसले पीडा दिन्छ, अनि त्यसपछि सन्तानले यो गरेन त्यो गरेन, खालि जिन्दगी कचकच कचकच गनगन गनगनमा सकिने मान्छे पीडाको कारणले, पीडामा उठेको रिसमा आएको सङ्कल्पले उसलाई चाहिँ एउटा मान्छे भएर बाँच्ने बाटो खुलाइदिए। त्यसकारण मान्छे महान त्यो बेला बन्छ जुन बेला ऊभित्रको इमोसनल इन्टेलिजेन्सलाई उसले काम लिन सक्छ। केलाई? याद राख्नुहोस्, हामी सबैसँग अहिले आइक्यू टेस्ट गऱ्यौँ भने हामी सबैको एउटै बुद्धि हुँदैन। आइक्यूमा हामी धेरै फेल पनि हुन सक्छौँ। अनि आइक्यूमा फेल हुनु भनेको जिन्दगी बर्बाद हुनु होइन। आइक्यू बाहेक अर्को क्यू पनि छ, त्यसलाई इक्यू भनिन्छ, इमोसनल इन्टेलिजेन्स। पहिला पहिला मान्छेको आइक्यू जाँचेर अमेरिकातिरबाट सुरु भयो, युरोपतिरबाट सुरु भयो, त्यहाँ ठुल्ठुलो पदमा जिम्मेवारी दिनु पर्यो भने आइक्यू जाँचिने गर्थ्यो। अहिले आइक्यूले मात्र होइन, इक्यू के छ, इमोसनल इन्टेलिजेन्स के छ? किनकि आइक्यू भनेको सबैसँग हुँदैन, तर इमोसनल इन्टेलिजेन्स सबैसँग हुन्छ। ड्यानियल गोलमनले धेरै वर्ष अगाडि, मैले पढेकै 30 वर्ष अगाडि एउटा किताब पढेको थिएँ, नामै इमोसनल इन्टेलिजेन्स, ड्यानियल गोलमनको। र त्यो किताबको सार पनि के हो त भन्नाले, हामी सबै मान्छेले इमोसनलाई नेगेटिभ होस् या पोजिटिभ होस्, त्यो इमोसनलाई दिशा दिन सक्यौँ भने त्यसैबाट महापुरुष जन्मिन्छ, त्यसैबाट महान मान्छे जन्मिन्छ। त्यस अर्थमा तपाईँहरूमध्ये रिस उठ्ने मान्छेहरूलाई हात उठाउनुहुन्छ, बेला बेला रिस उठ्नेले तपाईँहरू सबै महान हुने चाहिँ सम्भावना छ है। अब यहाँ समस्या के त भन्नाले, सर म कहाँ कस्ता कस्ता मान्छे आउँछ, मलाई साह्रै रिस उठ्छ, यो रिसलाई कन्ट्रोल कसरी गर्ने? अरे यार किन कन्ट्रोल गर्नु पर्यो हो? किनकि तिम्रो धन भनेकै रिस हो, यो कन्ट्रोल भयो भने तिमी गरिब हुन्छौ। राइट? अब नेपाली जनताको कुरा गर्ने हो भने हामी त धेरै किसिमबाट भारत विकास भइरहेछ, चीन विकास भइरहेको छ, चारैतिरका एसियाका मुलुकहरू विकास भइरहेछ, हामी साह्रै पीडित छौँ भन्ने हामीलाई लाग्छ नि। हो, यो पीडा पनि इमोसनल इन्टेलिजेन्स हुनसक्छ। यो पीडा, यसलाई यदि तपाईँले सङ्कल्पसँग साट्ने हो, सङ्कल्प जोड्ने हो भने, यो इमोसनल इन्टेलिजेन्सलाई जोड्ने हो भने देश विकास हुनलाई एउटा मान्छेको सङ्कल्पले पनि काफी हुन्छ। जस्तै चाहिँ मोहम्मद महाथिरले चाहिँ कसलाई विकास गरिदिए? मलेसियालाई। पार्कले चाहिँ कसलाई विकास गरिदिए? कोरियालाई विकास गरिदिए। एउटा मान्छे नरेन्द्र मोदीले एउटाको लिडरसिपमा भारतलाई विकास गर्दैछ। अरे यार, एउटा मान्छेको इमोसन is enough क्या? त्यो पीडा, यहाँदेखि फिल गरेको पीडा, म देशलाई कुनै पनि मूल्यमा विकास गरेरै छाड्छु भने यो एउटा सङ्कल्प पीडाबाट जन्मेको भए पनि काफी हुन्थ्यो। यति पीडित पनि पार्न सकेनौँ हामीले नेताहरूलाई क्या। त्यो पीडै भएन, पीडा कम भयो क्या। किन भयो त भन्नाले पीडा परे परे बेलामा हिराहरू देख्न थाल्छ, अनि यो हिरा टिप्न गएपछि पीडा खत्तम, अनि देश कहाँको विकास हुने? सो तपाईँसँग भएको इमोसनलाई जोगाएर राख्नु भाइ, त्यो रिसलाई कसरी कम गर्ने न सर, यो रिसलाई कसरी बढाउने मात्रै सोध्नुहोस्। अब यो रिस, यो आगो, रिस र आगो उस्तै होइन र? रिस र आगो उस्तै होइन र? रिस र आगो उस्तै हो। यदि यो आगो जसले चाहिँ मेरो दैनन्दिन घरको भात पकाउँछ, पकाएन भने म भोको जान्छु, त्यो आगै होइन र? हो, त्यो आगो। अनि ठुल्ठुला कल कारखानाहरू जति पनि चल्छन् जसले चाहिँ ह्युमन सोसाइटीलाई डेभलप गरिदिए, त्यो भट्टीबाट निस्केको आगोले जलाएर त हो, होइन र? आगोको सदुपयोग होइन त्यो? हो। फरक यति मात्रै, त्यो आगो कारखानाभित्र जलिरह्यो भने विकास हुन्छ। त्यो आगोलाई चाहिँ हामीले कन्ट्रोल, नियमन गरेर कारखानाभित्र राख्न सक्यौँ भने विकास हुने हो। किचनभित्र राख्न सक्यौँ भने, त्यो स्टोभभित्र कैद गर्न सक्यौँ, कन्ट्रोलमा राख्न सक्यौँ भने विकास हुने हो। होइन, त्यो आगो कन्ट्रोलबाट बाहिर गयो भने मात्रै त्यसले विनाश गर्ने हो। त्यसकारण आगो आफैमा शक्ति हो, कन्ट्रोलबाट बाहिर गएपछि मात्रै त्यो प्रब्लम हो, अन्यथा त्यो त पावर हो, राइट? अब यही तर्जमा रिस पनि, जसरी ए रिसै हटाउने ल, रिस नचाहिने, रिसलाई कन्ट्रोल गर्ने भन्ने यो विषय हो भने एउटा कुरा बुझ्नुहोस्, हामीले संसारभरको यो आगो निभाइदिउँ, किन भन्नाले यसले बेला बेला घर जलाउँछ, जलाउँछ नि, बेला बेला मान्छेलाई जलाउँछ। यो आगो भनेको चाहिँ यो खराब चिज भनेर निकालिदिउँ भने विकास पनि समाप्त हुन्छ। खाना केले पाक्छ? केले पाक्छ खाना? सक्यो कुरा। त्यसकारण आगो खराब होइन, मैले त्यसलाई नबुझ्नु खराबी हो। त्यस्तै मेरो रिस खराब होइन, मैले त्यसलाई नबुझ्नु खराबी हो। बुझ, त्यसो भए बुझ, रिसलाई बुझ, पीडालाई बुझ, दर्दलाई बुझ, डरलाई बुझ। किनकि जब मान्छे डराउँछ त्यो बेला सबभन्दा बढी शक्तिशाली हुन्छ, हो होइन? जब मान्छे डराउँछ त्यो बेला शक्तिशाली मान्छे मात्र होइन, सबै प्राणी। बिरालो मान्छेदेखि जहिले पनि भाग्ने प्राणी, भोगिरहेको कुरा, बिरालो मान्छेदेखि कि भाग्छ, तर उसलाई एकचोटि थुन्नुहोस् त, थुनेर उसलाई राख्नुहोस् त, अब ऊ भाग्छ कि तपाईँलाई एट्याक गर्छ? अन्यथा उसले गर्दैन, फेरि अघि पछि ऊ भाग्छ, तर उसलाई थुन्यो भने ऊ जति हमसे बुरा कोही नै होगा गर्छ हो। उसलाई थुन्नु हुँदैन, किनभने थुनेपछि उसले त्यो इमोसनल इन्टेलिजेन्स तपाईँमाथि प्रयोग गर्छ। थुन्यो भने, नथुनेको बेलामा गर्दैन, ऊ भाग्छ। त्यस्तै डर होस्, रिस होस् या नेगेटिभ इमोसन जति पनि छ, these all are extreme power. त्यो बेला तपाईँमा जति आँट आउँछ अघि पछि आउँदैन। जस्तै मान्छे भुइँचालो आएको बेलामा त 4 तला 5 तलाबाट हाम फालिदिन्छ, अघि पछिलाई 1 तलाबाट हाम फाल्नु भन्नु त पैसा दिए पनि हाम फाल्दैन उसले, तँलाई दिन्छु त हाम फाल्नुहुन्छ, अब पैसा चाहिँदैन उसलाई, भुइँचालो भन्नुपर्छ। अरे यार तपाईँ अचानक सुरवीर कहाँबाट भयो, अचानक पावर कहाँबाट आयो? That is emotional intelligence. किनकि त्यहाँ त्यो पावर आएन भने तपाईँ सिद्धिन्छ, राइट? त्यो परमात्माले या प्रकृतिले जोडेको सिस्टम के त, त्यो बेला त्यो पावर आएन भने you're finished. त्यसकारण रिस पनि तपाईँलाई जोगाउनलाई नै आएको चिज हो, राइट? डर पनि तपाईँलाई जोगाउन नै आएको चिज हो। तर दुर्भाग्य के भयो त भन्नाले, हाम्रो दुर्भाग्य के त भने हाम्रो रिस चाहिँ त्यो घरको आगो जस्तै भयो, जुन आगो हाम्रो कन्ट्रोलबाट बाहिर गयो। जस्तै गाउँघरमा के हुन्छ, सबै कुरा चाहिँ खरको छाना हुन्छ, तल चाहिँ खाना पकाइरहेको हुन्छ, आगोको कन्ट्रोलै हुँदैन, माथि गएर टिपिदिन्छ। अनि हरेक वर्ष नेपालको विभिन्न गाउँहरूमा हावा हुरी बतास आयो कि चाहिँ गाउँका गाउँ नै जल्छ। त्यो देखेपछि आगो त खराब चिज भनेर डर लाग्छ नि हामीलाई। त्यो आगो खराब होइन, कन्ट्रोल गर्न नसकेको, राइट र रङ? त्यस्तै हो रिस। हाम्रो रिस त्यो गाउँको आगो भयो क्या, हाम्रो कन्ट्रोलमै छैन। If you can control, जस्तै कन्ट्रोल माने के, दशरथ माझी स्टाइल। के स्टाइल? दशरथ माझी। तपाईँलाई जब रिस उठ्छ, त्यो रिस उठे बेलामा अगाडिको मान्छेलाई हामी हानिदिन्छौँ नि, हो होइन? अगाडिको मान्छेलाई झ्याम झुम हानिदिन्छौँ। टेलिभिजन छ भने आफ्नो हो कि अरूको थाहा नै हुँदैन, फुटाइदिन्छौँ। पछि मात्र यो कसले किनेको भनेर सोध्छौँ, हो? रिस उठेपछि झ्याम झुम सबै फुटाएर टाउको साउको फुटाएर हिँड्छौँ। यो जम्मै हाम्रो, यसलाई कुकुर सिन्ड्रोम भनिन्छ। यो मान्छे रिस होइन, यो कुकुर रिस हो। किन कुकुर रिस भन्नाले, कुकुरलाई तपाईँले लट्ठी लिएर झ्याम झ्याम हान्यो भने, लट्ठी लामो छ, कुकुर उता छ, झ्याममा यसरी हान्यो भने कुकुरले मलाई हान्ने मान्छे भनेर लट्ठी छोडेर मान्छेलाई टोक्छ कि लट्ठीलाई टोक्छ पहिला? हामी त्यही कुकुर हौँ। अब रिस उठाउँछ दाइले, भाइले, छोराले, छोरीले, उनीहरूलाई पिट्न जान्छ, उनीहरूसँग झगडा, बिचराहरू। घर परिवार जसले तपाईँको लागि त्याग गरेको छ, बलिदान गरेको छ, के के गरेको हुन्छ नि घरका परिवारका मान्छेले त कति काम गरेका हुन्छन्, उसँग भिडेर हिँड्छौँ हामी। त्यो रिस त तपाईँले जम्मा गर्ने हो ब्याङ्कमा। एकदम जब रिस उठ्छ परिवारबाट, अब मेरले त्यो रिस के गर्ने त भन्नाले, मैले एकजना हाकिमसँग बोल्नु थियो, डर लाग्छ, अहिले रिसमा त लाग्दैन, त्यहाँ गएर कुरा गरेर जाने। अब That's the power. किनकि अघि पछि तपाईँसँग एक्स्ट्रा एनर्जी नै छैन, त्यो हाकिमसँग बोल्न सक्नुहुन्न, राइट? कुनै मान्छेलाई भेट्नुपर्ने, कुनै ठाउँमा जानुपर्ने, कुनै महान काम गर्नुपर्ने, हिमाल चढ्नुपर्ने, हुन्छ नि आइडिया त, तर पावर पुग्दैन। पावर तपाईँको एक्स्ट्रा पावर कहिले? जब रिस उठ्छ, झन रिस उठ्छ, स्वास्नीले उठा पनि, लोग्नेले उठा पनि, दाइले उठा पनि, धन्यवाद, यसरी फर्कनु पर्छ। म त लागेँ कहाँ कहाँ, न म त लागेँ, किन अगाडि पछाडि त चाहिँ लाग्न सक्दैन रक्सी नखाएसम्म, हो? अहिले त म लाग्न सक्छु किनकि I have a power, right? So एउटा लिस्ट बनाउनुहोस्, जीवनमा गर्न बाँकी ठुला ठुला कामहरू के के छन्, हो, जो मसँग एक्स्ट्रा एनर्जी छैन त्यस कारण म गर्दिनँ, बाउसँग कुरा गर्न सक्दैन, दाइसँग, भाइसँग, हाकिमसँग, यो बेला सकिँदैन, ठिक छ। जब रिस उठ्छ, you do have extra power, then go and do it. त्यो घनश्याम, सरी, दशरथ माझीले 55 किलोमिटर बाटो बनाउन सक्ने मान्छे हो र? त्यो हैसियत भएको मान्छे हो र? तर जब रिस उठ्यो, असम्भव सम्भव भयो। त्यसकारण हामी जम्मै महान हौँ।
हामी सबैसँग त्यो महानताको हतियार छ, तर त्यसको लागि तपाईँलाई रिसको सदुपयोग गर्नुपर्छ। त्यो रिसको सदुपयोग गर्नलाई त्यो अगाडि रिस उठाउने मान्छे त बिचरा हो, उनीहरूसँग लड्ने होइन, उनीहरूलाई त धन्यवाद दिने हो, तिमीले मलाई पावर बढाइदियो, पक्नु, यो कुरा पछि गरौँला, अहिले आइसक्यो यहाँ, किनकि धेरै यसो यसो हेरेर उसैलाई हानिदिउँ जस्तो लाग्छ, राइट? सो यसलाई फेरि बुझ्नुहोस्, it's a very serious कुरा। तपाईँ हामीसँग सबैसँग गर्नु त पर्ने, तर आँट नआएका कुराहरू छन् कि छैनन्? कति छन्, कति छन्। त्यो आँट किन नआएको? एनर्जी नपुगेको होइन। अब एनर्जी कहिले पुग्छ? रिस उठ्दा हो। This is the time. पख्लास भनेको त्यही होला, पख्लास अहिले सक्दैन। यो शब्द पख्लास भनेको अहिले सक्दैन, किनकि अहिले रिस उठिरहेको छैन। पख, एउटा दिन एक दिन आउला। You can utilize your रिस फर the greatness. तपाईँभित्रको महापुरुष जगाउनलाई त्यो रिसलाई युज गर्न सकिन्छ। That is emotional intelligence. Thank you.